ढुंगा, गिट्टी तथा बालुवा उत्खनन सम्बन्धी मापदण्ड 2077ले विकास निर्माणको कार्यमा चाहिने नदीजन्य सामग्रीको अभाव हुन नदिने, यस्ता सामग्रीको अनियन्त्रित दोहनलाई निरुत्साहित गर्दै दिगो उपयोग गर्ने तथा यस क्षेत्रबाट प्राप्त हुने राजस्वलाई व्यवस्थित गर्ने लक्ष्य लिएको छ। मापदण्ड अनुसार नदीजन्य पदार्थको उत्खनन तथा सङ्कलन स्वीकृत वातावरणीय अध्ययन प्रतिवेदनले तोकेका स्थान तथा क्षेत्रहरूमा मात्रै गर्न सकिन्छ। नदीजन्य तथा खानीजन्य पदार्थको उत्खनन, सङ्कलन तथा बिक्री वितरणको व्यवस्था सम्बन्धित स्थानीय तहले आफै मिलाउन सक्ने व्यवस्था छ। गाउँ वा नगर कार्यपालिकाबाट उत्खनन तथा सङ्कलन सम्बन्धी कार्ययोजना तयार गरी स्वीकृत गर्नुपर्ने व्यवस्था मापदण्डमा छ। साथै वातावरणीय अध्ययन प्रतिवेदन तयार गरी स्वीकृत गराउनुपर्ने व्यवस्था पनि छ। ढुंगा, गिटी र बालुवा उत्खनन गर्ने निर्णयदेखि वातावरणीय अध्ययन प्रतिवेदन तयार गर्ने र स्वीकृतिसम्मका कार्य स्थानीय सरकारले नै गर्ने गरेको छ। साथै अनुगमन पनि स्थानीय सरकार प्रमुखहरू समावेश भएको समिति मार्फत हुने व्यवस्था छ। उत्खननको निर्णयदेखि अनुगमनसम्मको काम स्थानीय सरकारकै तहबाट हुने भएकाले अनियमितता हुन सक्ने चिन्ता पनि व्यक्त हुँदै आएको छ। उत्खनन गर्दा नदीको बहाव परिवर्तन नहुने गरी, सिँचाइ प्रणाली तथा अन्य संरचनालाई असर नपर्ने गरी मात्रै नदीजन्य सामग्रीको व्यवस्थापन गर्नुपर्छ। साथै वन तथा चुरे क्षेत्रबाट ढुंगा, गिट्टी र बालुवा उत्खनन गर्न पाइँदैन। गर्नै परे सम्बन्धित निकायको सहमतिमा वातावरणीय अध्ययन प्रतिवेदन अनुसार गर्नुपर्छ। तर के स्थानीय सरकारले ढुंगा, गिट्टी तथा बालुवा उत्खनन गर्दा यी सबै मापदण्ड अनुसार काम गरिरहेका छन् त? यसै विषयमा सहकर्मी बुना घिमिरेले तयार पारेको रिपोर्ट सुनौ।
देशमा अरू विभिन्न भागमा जस्तै दोलखामा पनि जथाभावी रूपमा ढुङ्गा र गिटी उत्खनन गर्दा जोखिम बढ्न थालेको छ। दोलखाको बिगु गाउँपालिका लामाबगरबाट लप्ची जाने सड़क अन्तर्गत देउराली क्षेत्रमा 2082 असोजमा सुक्खा पहिरो गयो, जसका कारण 100 मिटर सड़क भत्कियो। भौगोलिक कारणले पनि बिगु तथा गौरीशंकर गाउँपालिका पहिरोको जोखिममा छन्। बिगु गाउँपालिकाको सिंगटी तामाकुसी बजार हुँदै बग्ने तामाकुसी नदीमा निरन्तर ढुङ्गा, गिटी तथा बालुवा निकाल्दा नदीको गहिराई नै बढ्न थालेको छ, जसका कारण बर्खायाममा नदी किनारका तामाकुसी बजार र सिंगटी बजार जोखिममा पर्ने गरेका छन्। दोलखा बैतेश्वर 6 का बलराम घिमिरे यस्ता विषयमा स्थानीय सरकार जिम्मेवार हुनुपर्ने धारणा राख्नुहुन्छ।
तिरमा किनारामा बस्ती पनि छ, कतिपय ठाउँमा बगर छ, त्यसले कति असर पर्छ। बालुवा झिक्ने यो प्रकृतिमा चाहिँ तपाईँको अतिक्रमणका प्रयासहरू भएका छन्।
ढुङ्गा, गिटी र बालुवा उत्खनन तथा निकासीको व्यवस्थापन गर्न सके यसबाट स्थानीय सरकारले राम्रो आमदानी लिन सक्छन्। यो स्थानीय सरकारको राजस्वको भरपर्दो स्रोत पनि बनेको छ। तर जथाभावी नदीनाला खोतलिँदा विपदको जोखिम समेत बढेको छ। ललितपुरको टीकाभैरव मन्दिर तथा लेले आसपास क्षेत्रमा 2081 साल असोजमा आएको बाढी र पहिरोले बस्तीमा असर पारेको थियो। ललितपुरमा ढुङ्गा र गिटीको अत्यधिक उत्खननका कारण असर परेको स्थानीय बताउँछन्, तर स्थानीय सरकारका जनप्रतिनिधिले त्यसलाई स्वीकार गर्दैनन्। बागमती गाउँपालिका ललितपुरका उपाध्यक्ष भक्तबहादुर दर्लामी मगर।
चाहिँ रिपोर्ट बनाउँछ, त्यो रिपोर्टको आधारमा चाहिँ हामीले उत्खनन गर्ने हो। मापदण्ड विपरीत छैन, मापदण्ड विपरीत गर्नै मिल्दैन। हामी कहाँ चाहिँ एउटा चाहिँ खानी छ, खानी चाहिँ माटो लगेर वासिङ गर्छ, वासिङबाट चाहिँ यता चाहिँ छ, त्यसको चाहिँ प्रदेशको आर्थिक छ, त्यो अनुसार गरेर काम भइरहेछ।
तनहुँको शुक्लागण्डकी नगरपालिकाले सेती नदीबाट वार्षिक 12 करोड़ रुपियाँ बराबरको नदीजन्य सामग्री उत्खनन गर्छ। ऐन अनुसार 40% रोयल्टी गण्डकी प्रदेश सरकारलाई दिएर पनि नगरपालिकाले ढुङ्गा, गिटी तथा बालुवाबाट 12 करोड़ बराबरको आमदानी गर्ने गरेको छ। वातावरणीय प्रभाव मूल्यांकन गरेरै नदीजन्य सामग्री निकालिरहेको नगरका उपप्रमुख खुम बहादुर विकको भनाइ छ।
त्यो आइयुई गरेको परिणामलाई नै गण्डकी प्रदेश सरकारले तोकेको मापदण्डभित्र र मूल्य समायोजन हुने गरी चाहिँ हामीले काम गरिरहेका छौँ।
शुक्ला गण्डकी नगरपालिका।
यस वर्षदेखि ढुङ्गा, गिटी र बालुवा उत्खनन कार्यमा डोजर प्रयोगमा रोक समेत लगाएको छ। तर सबै ठाउँमा यस्तो अवस्था छैन। क्रसर उद्योगीलाई नियमन गर्न सक्ने संयन्त्र र प्रणाली विकास नहुँदा जमिनको सतहभन्दा नदीको गहिराई धेरै हुने गरी नदी खोतल्ने, ठेक्कामा उल्लेख भएभन्दा बढी सामग्री उठाउने जस्ता समस्या देखिन थालेको रामेछाप मन्थलीकी पार्वती शर्मा बताउनुहुन्छ।
डोजरले गरेपछि धेर पहिरो जान्छ नि। अब मान्छेले गरेको भन्दा डोजरले गर्दा डिस्टर्ब हुन्छ क्या, जमिनलाई पनि डिस्टर्ब हुन्छ।
रामेछापको मन्थली नगरपालिकाले कोशी नदी तथा सहायक नदीबाट नदीजन्य सामग्री उत्खनन गर्दा अपनाइने मापदण्ड र यसबाट आउने रोयल्टीको सदुपयोग कसरी गर्ने गरिरहेको छ भन्ने प्रश्नमा नगर प्रमुख श्रीलव श्रेष्ठको भनाई यस्तो छ।
आन्तरिक स्रोत ढुङ्गा माटो के ढुङ्गा गिटीको विशेष गरी बालुवाको कुरा हो। हामीले 60-40 40 पठाउँछौँ, 60 यहाँ प्रयोग गर्छौँ। त्यो त अब हाम्रो काहीँ सिँचाइ, काहीँ खानेपानी होइन, जेमा आवश्यक त्यही अनुसार हामी प्रयोग गरेर अगाडि जान्छौँ।
तोकिएको समयमा टेन्डर प्रक्रिया नहुँदा रामेछापमा नदीजन्य पदार्थको निकासीमा कमी आएको छ। खाडादेवी, उमाकुण्ड, दोरम्बा, सुनापाती लगायतका गाउँपालिकाको आय स्रोत घटेको रामेछाप जिल्ला समन्वय समिति प्रमुख चिना खड्का कार्की बताउनुहुन्छ।
क्रसरहरू सबै बन्द छन्। एका दुई अलिअलि चले मात्रै, नत्र खासै ठुल्ठुला कम्पनीहरूले, प्रोजेक्टहरूले काम गरेका ठाउँमा, हाइड्रोहरूले काम गरेको ठाउँमा आफैले त्यहाँनिर चाहिँ सुरुवात गरेको हुन्छ। तर रामेछाप जिल्लाभित्र खासै त्यस्तो मापदण्ड नपुगेको देखिँदैन।
उदयपुरको त्रियुगा नगरपालिकाले त्रियुगा र बरुवा नदीबाट मात्रै वार्षिक 2 करोड 50 लाख रुपियाँसम्म आमदानी गर्छ। यो चुरे क्षेत्र हो। मापदण्ड अनुसार वन तथा चुरे क्षेत्रबाट ढुङ्गा, गिटी र बालुवा उत्खनन गर्न पाइँदैन। गर्ने परे सम्बन्धित निकायको सहमतिमा वातावरणीय अध्ययन प्रतिवेदन अनुसार गर्नुपर्छ। त्यसैले जिल्ला समन्वय समिति र चुरे क्षेत्रको समेत अनुमति लिएर काम गर्ने गरिएको नगरका उपप्रमुख महेश्वरी राईको भनाइ छ।
चुरे रेन्ज पर्ने भएको कारणले गर्दा कहिले चुरेले रोकिदिने, कहिले प्रदेशले रोकिदिने, कहिले कसले रोक्ने गरेको कारणले गर्दाखेरि कहिले काहीँ जनतालाई भनेको बेलामा हामीले दिन सक्दैनौँ। अहिले हाम्रो बरुवा र त्रियुगाले अरू भूभाग जमिनहरू चाहिँ जमिन चाहिँ तलतिर गइसक्यो, खोलाहरू उच्च माथितिर उठेको छ। किनभने त्यो उत्खनन सबै गर्न पाइँदैन, निकाल्न पाइँदैन। अब चुरे खरे खोलाहरू चाहिँ त्यसले ल्याएर थुपारिदिएको कारणले गर्दा एउटा चुनौती छ। अर्को समयमा टेन्डर आह्वान गर्न सकेको छैन।
दोलखाको तामाकोशी गाउँपालिकाले चालु वर्षमा मात्रै खोलानालाबाट ढुङ्गा, गिटी र बालुवा बिक्री गरी 50 लाख बराबरको आमदानी गरेको छ। तामाकोशी नदीमा यातायातको पहुँच सहज भएकाले नदीजन्य सामग्री बिक्री गर्न सहज भएको पालिकाको भनाइ छ। वर्षभरि बिक्री वितरण हुने ती सामग्री वातावरणीय प्रभाव मूल्यांकन स्वीकृत भएपछि मात्रै ठेक्कामा लगाइने पालिका अध्यक्ष प्रोन प्रताप केसी बताउनुहुन्छ।
वातावरणीय अध्ययन प्रतिवेदन हुन्छ, त्यसका आधारमा कति निकाल्न पाउने कति निकाल्न नपाउने भन्ने हुन्छ। त्यो जसले ठेक्का हाल्यो त्यसैले निकाल्छ।
स्थानीय तहले ढुङ्गा, गिटी र बालुवाबाट उठेको राजस्वको 40% प्रदेश सरकारलाई दिन्छन् भने 60% आफै राख्छन्। 60% मध्ये 20% रकम व्यवस्थापन खर्चको रूपमा स्थानीय तहले खर्च गर्छन्। बाँकी रकम स्थानीय तहको विकास निर्माणमा खर्च हुन्छ। यसले एकातिर स्रोतको उपयोग मार्फत विकास त हुन्छ, तर जथाभावी उत्खननले नदीजन्य सामग्रीको व्यवस्थापन होइन दोहन भइरहेको भन्दै सरोकारवाला चिन्ता व्यक्त गर्छन्। वन तथा वातावरण क्षेत्रमा काम गर्दै आउनुभएका अभियन्ता कल्याण दाहाल स्थानीय सरकारले मापदण्ड अनुसार काम गर्न नसकेको चिन्ता व्यक्त गर्नुहुन्छ।
नदी जन्य उत्खननबाट चाहिँ निकाल्ने बालुवा निकाल्ने, त्यो बालुवा चाहिँ क्रसर प्लान्ट सञ्चालन गर्दाखेरि क्रसर प्लान्टले सञ्चालन गर्दा चाहिँ आइ गरेको कहीँ कहीँ देखिन्छ। तर पनि धेरै ठाउँमा चाहिँ क्रसर प्लान्ट चाहिँ आइ पनि नगरिकन त्यसको बारेमा प्रभाव के हुन्छ भन्ने कुरो नहेरिकन निकाल्दाखेरि चाहिँ त्यसले चाहिँ नदीको बाँधमा असर गरेको छ। त्यो बाँधमा असर गरेको कारणले बाढी पहिरो लगायत ठुलो जोखिमहरू परेको देखिन्छ। अब विपद व्यवस्थापन समितिसँग भन्दा पनि स्थानीय तहसँग अलिअलि सहमति लिने, तर पनि त्यसको प्रभाव के हुन्छ भनेर नहेर्ने, स्थानीय तहले पनि के भइराखेको छ त्यहाँ गएर चाहिँ यसको प्रभाव के परेको छ भन्ने चाहिँ स्थानीय तहले पनि नहेर्ने, यो जिल्लाको चाहिँ विपद व्यवस्थापन समितिले नहेरेको जस्तो चाहिँ देखिन्छ।
वातावरणीय प्रभाव मूल्यांकन, ठेक्का प्रक्रिया र अनुगमनसम्मको काम स्थानीय सरकारले आफै मात्र गर्ने भएकोले ढुङ्गा, गिटी तथा बालुवा व्यवस्थापन व्यवस्थित हुन नसकेको उहाँको भनाइ छ। मापदण्ड संशोधन गरी अनुगमनको पक्ष बलियो बनाउनु पर्नेमा उहाँको जोड छ।